नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। औषधिको चरम दुरुपयोग गरेको गुनासोका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागद्वारा धरानको एक औषधि पसलमा छापा। बिम्ब फार्मेसीका सञ्चालक नवीन राई पक्राउ। सर्लाही ईश्वरपुर नगरपालिका 3 का वडाध्यक्ष सूर्यकुमार श्रेष्ठको हत्या। हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रविन तामाङ पक्राउ। मजदुरको हकहितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन। कोरोनाका कारण निधन भएको परिवारको भनाई। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफूल बोटमै कुहिँदै मौसमी फल लिचीलाई बजार पुर्याउन नसकेको भनाई। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने। असार 13 गतेदेखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने भन्दै सूचना जारी। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 स्थित रातोपाटीमा 3 नाल भरुवा बन्दुकसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा रामबहादुर गुरुङ, मनोज गुरुङ र प्रेम गुरुङ। र आयामेली कवि बैरागी काइलाको स्वास्थ्यमा सुधार भएको अस्पतालको भनाई। अब खबर विस्तारमा। औषधिको चरम दुरुपयोग भएको जनगुनासोका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागले धरानको एक औषधि पसल सिल गरेको छ। विभागले बिहिबार गरेको अनुगमनको क्रममा धरान 18 घोपा क्याम्प अगाडिको बिम्ब फार्मेसी सिल गर्दै एकजनालाई पक्राउ गरेको छ। सञ्चालक नवीन राईलाई औषधि दुरुपयोग गरेको अभियोगमा प्रहरीको सहयोगमा पक्राउ गरिएको हो। औषधिलाई लागु औषध दुर्व्यसनका लागि प्रयोग गरेको पाइएपछि उनलाई पक्राउ गरिएको विभागका फार्मेसी निरीक्षक दिपेन्द्र खड्काले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय धरानले केही दिन अघि धरान 11 का मुकेश कार्कीलाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गरेपछि सोधपुछका क्रममा उक्त औषधि पसलबाट खरिद गरेको सूचना प्राप्त गरेपछि विभागले सञ्चालक राईलाई पक्राउ गरी पसल सिल गरेको हो। फार्मेसीहरूले टामाडोललाई लागु औषध बनाएर बिक्री वितरण गर्दै आएकोमा अहिले अपोट्याप, स्पाम र फोक्सिबो नामको औषधि मिलाएर बिक्री गरेको खुलेको फार्मेसी निरीक्षक खड्काले जानकारी दिनुभयो। पक्राउ परेकाहरूलाई विभागले औषधि ऐन 2035 अनुसार कारबाही गर्ने भएको छ। यसअघि उदयपुरबाट पनि नेपाल औषधि व्यवसायी सङ्घ उदयपुरका महासचिव वीरेन्द्र कुमार झाले सञ्चालनमा ल्याएको होलसेल पसल गोपीकृष्ण मेडिकल हलमा अनुगमन गर्दा औषधिको अनुचित प्रयोग गरेको खुलेको थियो। विभाग विराटनगरका निमित्त कार्यालय प्रमुख सञ्जीव शर्मा कटेलले औषधिको अनुचित प्रयोग गर्नेहरूलाई कारबाहीको दायरामा ल्याइरहेको बताउनुभयो। प्रदेश 2 अन्तर्गतको सर्लाही ईश्वरपुर नगरपालिकामा 3 का वडाध्यक्ष सूर्यकुमार श्रेष्ठको हत्या आरोपमा ठेकेदार सहित 2 जनालाई पक्राउ गरिएको छ। श्रेष्ठको हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रबिन तामाङ भनिने हर्कबहादुरलाई पक्राउ गरिएको हो। सर्लाही जिल्ला प्रहरी कार्यालयका एसपी सन्तोष सिंह राठौरले जानकारी दिनुभयो। शुक्रबार राति विवादका क्रममा जेसीबी चालक हर्कबहादुर तामाङ लगायतले कुटपिट गरी हत्या गरेको उहाँले जानकारी दिनुभयो। मुखलाल दास पोखरीको सौन्दर्यीकरण गरिरहेको विषयमा निरीक्षण गर्ने क्रममा विवाद हुँदा जेसीबी चालक हर्कबहादुरले हत्या गरेको एसपी राठौरले जानकारी दिनुभयो। हत्यापछि वडाध्यक्ष श्रेष्ठलाई पुरेर चालक फरार भएका थिए। प्रहरीलाई खबर प्राप्त भए लगतै घटनास्थल पुगेर शव गाडेको ठाउँबाट शव निकालेर पोस्टमार्टमका लागि पुर्याइएको थियो। पक्राउ परेका दुवैमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मजदुरको हक हितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन भएको छ। 50 वर्षीय शाक्यको कोरोना संक्रमणका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा शुक्रबार राति निधन भएको हो। उनको परिवारलाई नै कोरोना देखिएको थियो। उनको पनि स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उपचारका लागि प्रतिष्ठान लगिएको भए पनि उपचारको क्रममा निधन भएको हो। उनी एमाले निकट मजदुर संगठनमा सक्रिय रहे पनि पछिल्लो समय उनी पार्टीभन्दा बाहिर रहेर काम गरिरहेकी थिइन्। धरानका विभिन्न नेवारी सङ्घ संस्थामा पनि आबद्ध रहेकी थिइन्। विशेष गरी गरिब तथा दुखीको सेवामा समर्पित शाक्यको निधनलाई लिएर सामाजिक सञ्जालमा श्रद्धाञ्जली दिने उल्लेख्य रहेका छन्। त्यसो त उनी 2074 सालको चुनावमा पनि उपप्रमुख पदमा पनि उम्मेदवारी दिएकी थिइन्। यस्तै कोरोना भाइरसका कारणले नेपालमा शनिबार 30 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4914 जना संक्रमित मुक्त बनेका छन्। नेपालमा कुल 8957 जनाको ज्यान गइसकेको छ। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफूल बजारसम्म पुग्न नपाउँदा बोटमै कुहिन थालेको छ। किसानले उत्पादन गरेको लिची बजारसम्म पुग्न नपाउँदा बोटमै कुहिन थालेको हो। किसानका अनुसार गाउँमा फाटफुट्ट मात्रै बिक्री हुने गरेको छ। किसानहरू कोरोना महामारीका कारण उत्पादन भएर पनि बिक्री गर्न नसकेको किसान बताउँछन्।
कोरोना भाइरसले धेरै अप्ठ्यारो पारिरहेको छ। अब हामीले बजार लाँदा पनि ग्राहक किन्नेहरू त्यति आउँदैन, त्यसै कुहिएर गइरहेको छ। आम्दानी लिने बाटो भएर पनि यो कोरोना भाइरसले गर्दा आम्दानी लिन सकिरहेको छैन।
तेह्रथुमका तल्लो क्षेत्रहरूमा पछिल्लो समय लिची खेतीको विस्तार हुने क्रम बढ्दो छ। थोरै जमिनमा धेरै आम्दानी लिन सकिने भएपछि यहाँका किसानहरू लिची खेतीतर्फ आकर्षित भएका हुन्। बन्दाबन्दीले बिक्री गर्न नपाउँदा समस्या भएको टङ्कबहादुर कार्कीको भनाइ छ।
गत वर्षदेखि यो कोरोनाले गर्दाखेरि लकडाउन भयो, लकडाउनले गर्दाखेरि अब बजार पाइएन, बजार त छ तर अब बेच्न जान अब पाइँदैन, समस्या छ, समस्या चाहिँ ठुलो त्यही भयो।
कोरोनाका कारण व्यापार व्यवसायका साथै किसानलाई समेत प्रत्यक्ष रूपमा असर गर्दै आएको छ। आफूले उत्पादन गरेको वस्तु समेत बिक्री नहुँदा किसानहरू मारमा पर्दै आएका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न लागेको भन्दै असार 13 गतेदेखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने जनाएको छ। प्राधिकरणले आज एक सूचना जारी गर्दै राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजनालाई खिम्ती लामोसागु 132 केबी प्रसारण लाइन बन्द हुने भएकोले ढल्केवरदेखि कोहलपुरसम्मका सब स्टेसनबाट विद्युत आपूर्ति हुने क्षेत्रका औद्योगिक ग्राहकहरूका लागि छोटो समयका लागि विद्युत कटौती हुन सक्ने जानकारी दिएको छ। निर्धारित समय अगावै प्रसारण लाइन जोड्ने काम सकिए सोही अनुसार विद्युत आपूर्ति गरिने पनि सूचनामा जनाइएको छ। कुलेखानी जलाशयको पानी प्रयोग गरी सकेसम्म विद्युत कटौती कम गर्ने प्रयासमा प्राधिकरण रहेको पनि सूचनामा उल्लेख छ। धरानमा प्रतिबन्धित औषधिसहित दुईजना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानले धरान 1 पुरानो बजारबाट धरान 9 की 30 वर्षीय आसमा खातुन र धरान 2 का 35 वर्षीय मुन्ना प्रसाद मण्डललाई पक्राउ गरेको जनाएको छ। खातुनले प्रतिबन्धित औषधि कारोबार गर्ने गरेको विशेष सूचनाको आधारमा यी प्रकारको टोलीले बिहिबार साँझ उनलाई पक्राउ गरेको हो। खातुन धरान 1 पुरानो बजारमा बस्दै आएकी थिइन्। उनको कोठामा मण्डललाई पनि प्रहरीले भेटेपछि खानतलासी गर्ने क्रममा मण्डलको साथबाट स्पास्मो प्रोक्सिभन प्लस 144 क्याप्सुल र खातुनले लुकाइराखेको अवस्थामा 2448 क्याप्सुल बरामद गरेको इप्रका धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 स्थित रातोपाटीमा 3 नाल भरुवा बन्दुकसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ।
36 वर्षीय रामबहादुर गुरुङ, 35 वर्षीय मनोज गुरुङ, 34 वर्षीय प्रेम गुरुङलाई पक्राउ गरिएको लसुने प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक हरिकुमार बस्नेतले जानकारी दिनुभयो। तिनैजनालाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बसन्तपुर ल्याइएको इप्रका बसन्तपुरका प्रहरी निरीक्षक मानप्रसाद श्रेष्ठले बताउनुभयो। यसैबीच झापाको अर्जुनधारा नगरपालिका 1 स्थित भिरिङ खोलाले बगाएर शनिबार सोही नगरपालिका 3 का 40 वर्षीय राजकुमार खनालको मृत्यु भएको छ। शनिसरी प्रहरी चौकीका इन्चार्ज खड्ग गिरीका अनुसार शवलाई पोस्टमार्टमका लागि भद्रपुर पठाइएको हो। आयामेली कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाको स्वास्थ्य अवस्थामा सुधार आएको छ। बिहिबार राति मस्तिष्कघात भएपछि ओम अस्पतालमा उपचारका लागि भर्ना गरिएकोमा अहिले स्वास्थ्यमा सुधार हुँदै गएको परिवारले जनाएको छ। अस्पतालका प्रवक्ता विनोद अधिकारीका अनुसार शनिबार कवि काइलाको नशा सम्बन्धी परीक्षणको सम्पूर्ण रिपोर्ट आएपछि उपचार अगाडि बढ्नेछ। काइलाकी छोरी नामोती नेम्बाङका अनुसार सुकेधारा स्थित घरमा बसिरहेकै बेला बिहिबार राति एक्कासी बेहोस भएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। 82 वर्षीय काइला एक वर्षदेखि घरभित्रै रहेर आफ्नो प्रसारणोन्मुख अङ्ग्रेजी अनुदित सङ्ग्रहमाथि काम गरिरहनु भएको थियो। अस्पतालका अनुसार कवि काइलामा सेमी प्यारालाइसिसको अवस्था देखिए पनि स्थिति सुधारोन्मुख छ। भाषा साहित्यको प्रवर्धन र लिम्बू भाषा तथा मुन्दुम संस्कार संस्कृतिको अध्ययनमा उहाँले विशेष योगदान पुर्याउनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। औषधिको चरम दुरुपयोग गरेको गुनासोका आधारमा विराटनगर स्थित औषधि व्यवस्था विभागद्वारा धरानको एक औषधि पसलमा छापा। बिम्ब फार्मेसीका सञ्चालक नवीन राई पक्राउ। सर्लाही ईश्वरपुर नगरपालिका 3 का वडाध्यक्ष सूर्यकुमार श्रेष्ठको हत्या। हत्या आरोपमा ठेकेदार प्रेम दाहाल र जेसीबी चालक रविन तामाङ पक्राउ। मजदुरको हकहितमा काम गर्दै आएकी धरान 15 की सामाजिक अभियन्ता तारा शाक्यको निधन। कोरोनाका कारण निधन भएको परिवारको भनाई। कोरोना महामारीका कारण बन्दाबन्दी हुँदा किसानले उत्पादन गरेको फलफुल बोटमै कुहिँदै मौसमी फल लिचीलाई बजार पुर्याउन नसकेको भनाई। नेपाल विद्युत प्राधिकरणले माथिल्लो तामाकोशी आयोजनालाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने। असार 13 गतेदेखि 19 गतेसम्म विद्युत कटौती हुन सक्ने भन्दै सूचना जारी। तेह्रथुमको लालीगुराँस नगरपालिका 1 स्थित रातोपाटीमा 3 नाल भरुवा बन्दुकसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा रामबहादुर गुरुङ, मनोज गुरुङ र प्रेम गुरुङ। र आयामेली कवि बैरागी काइलाको स्वास्थ्यमा सुधार भएको अस्पतालको भनाई। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।